नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। नेपाल एक देवभूमिको रूपमा चिनिने राष्ट्रले प्राचीनकालदेखि नै धार्मिक स्थलहरूको संरक्षण गर्दै आएको छ। यस्तै एउटा चमत्कारी र रहस्यमयी स्थान हो श्री नरसिंहधाम, जो धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटारमा अवस्थित छ। नेपालकै प्राचीन धार्मिक स्थलहरूमध्ये एक मानिने यो धाम नेत्रावती, आँखु खोला र बुढीगण्डकी नदीको सङ्गमस्थलमा अवस्थित छ। यो केवल एक मन्दिरको कथा होइन, यो कथा साक्षात् भगवान विष्णुको उग्र अवतार नरसिंहको हो, जुन भक्तको असीम श्रद्धा, राक्षसी अज्ञानता र दैवी शक्तिको प्रमाण हो। धेरै मानिसहरूले नरसिंह अवतार केवल प्रहलाद र हिरण्यकश्यपुको कथासँग सम्बन्धित छ भन्ने ठान्छन्, तर वास्तविकता योभन्दा गहिरो छ। शास्त्रहरू अनुसार नरसिंह अवतारको प्रकट्य केवल हिरण्यकश्यपु वधका लागि मात्र नभई पृथ्वीका विभिन्न भागमा भक्तहरूको उद्धारका लागि भएको थियो। स्कन्द पुराण, ब्रह्माण्ड पुराण र पद्म पुराण अनुसार भगवान नरसिंह विभिन्न युगहरूमा विभिन्न स्थानमा प्रकट हुनुभएको थियो। त्रेता युगमा जब रावणको आतंकले सम्पूर्ण भूगोल त्रस्त थियो, भगवान रामचन्द्र वनवासका क्रममा नेपालका विभिन्न भागमा पुग्नु भएको थियो। सोही समयमा नेपालका पवित्र हिमाली क्षेत्रहरूमा ऋषि कपिल मुनिले आफ्नो तपस्या गरिरहनु भएको थियो। कपिल मुनि भगवान विष्णुको गहन ध्यानमा लीन हुँदा उहाँले एक उग्र रूप देख्नुभयो। शरीर सिंह जस्तो, आँखा सूर्य जस्तो तेजस्वी र नङ्ग्राहरू वज्र जस्तै कठोर। विस्मित भएका कपिल मुनिले सोध्नुभयो, हे प्रभु, तपाईको यो रूप कस्तो? भगवान नरसिंह प्रकट भएर भन्नुहुन्छ, हे कपिल मुनि, त्रेता युगमा म फेरि यस धरतीमा प्रकट हुनेछु। यति बेला मेरो शक्ति यस भूमिमा छ। जब समय आउँछ यहाँ मेरो मन्दिर बनाइनेछ। कपिल मुनिले यो रहस्य लुकाए राख्नुभयो, तर सत्य कहिलेसम्म लुकेर रहन सक्थ्यो? द्वापर युगमा हिरण्यकश्यपुको अत्याचारले सारा त्रिलोक त्रसित थियो। उनका पुत्र प्रहलाद भगवान विष्णुको भक्त थिए। हिरण्यकश्यपुले विष्णुलाई चुनौती दिँदै भने, यदि तिम्रो भगवान विष्णु सर्वत्र छन् भने के यो स्तम्भभित्र पनि छन्? उनले स्तम्भमा प्रहार गरे। त्यसै क्षण त्यहाँबाट एक अद्भुत शक्ति प्रकट भयो। गर्जन, हुँकार, अचानक आधा सिंह र आधा मानव जस्तो देखिने एक उग्र व्यक्तित्व बाहिर आए। हिरण्यकश्यपु केही बोल्न नपाउँदै भगवान नरसिंहले आफ्नो नङ्ग्राले उनको पेट च्यातिदिनुभयो। त्यही दिनदेखि नरसिंह भगवानका विभिन्न प्रकट्य स्थलहरू बने। तीमध्ये एक नेपालकै श्री नरसिंहधाम थियो। प्रहलादले हिरण्यकश्यपुको वध पश्चात वर्षौंसम्म तपस्या गरे। जनश्रुति अनुसार जब उनी नेपालमा आएर तपस्या गरिरहेका थिए, त्यही समयमा भगवान नरसिंह पुनः प्रकट भए र भन्नुभयो, हे प्रहलाद, तिमी यहाँ मेरो स्मरण गर्दैछौ, म तिमीलाई पुनः दर्शन दिन्छु। यही कारणले नेपालका विभिन्न भागमा नरसिंह भगवानको उपासना गरिएको पाइन्छ। तर श्री नरसिंहधाम विशेष रहस्य बोकेको स्थान हो। यो धाम जहाँ अवस्थित छ त्यहाँ एउटा भूमिगत रहस्यमयी गुफा छ, जहाँ नरसिंह भगवान स्वयं तपस्या बसेको विश्वास गरिन्छ। धेरै वर्षसम्म यो स्थान बेखबर रह्यो। तर 2066 साल फागुनमा मोहन लामिछानेले शास्त्रीय अनुसन्धान गर्दै यसको खोजी गर्नुभयो। यस स्थान खन्दा त्यहाँबाट लिच्छवीकालीन सिक्का, मूर्तिहरू, इँटाका भग्नावशेषहरू फेला पार्नुभयो, जसले प्रमाणित गर्यो कि यो स्थल प्राचीनकालदेखि नै धार्मिक स्थल थियो। आज पनि यो मन्दिरमा जाँदा एक रहस्यमयी ऊर्जा महसुस गर्न सकिन्छ। केही भन्छन् यो भूमिमा अझै भगवान नरसिंहको शक्ति छ। केही भन्छन् गुफाभित्र अझै नरसिंहको तपस्या जारी छ। केही भन्छन् रातको समयमा यहाँ अनौठा ध्वनि सुनिन्छन्। तर सत्य के हो? हाल श्रीवास कृष्णदास ब्रह्मचारीको नेतृत्वमा यस मन्दिरको संरक्षण भइरहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष राजु उप्रेती पनि यसको प्रवर्धनका लागि सक्रिय हुनुहुन्छ। हरेक वर्ष साउन महिनामा यहाँ विशाल मेला लाग्छ, जसमा लाखौं भक्तजन आउँछन्। नेपालमा हजारौं रहस्यमयी स्थलहरू छन्, तर श्री नरसिंहधाम जस्तो शक्तिशाली र पौराणिक महत्व बोकेको स्थल बिरलै पाइन्छ। के साँच्चै गुफाभित्र कुनै गुप्त रहस्य लुकेको छ?
यो रहस्य सुल्झाउन एकचोटि श्री नरसिंह धामको दर्शन गर्नै पर्छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।